दर्शकवृन्द, अहिले चाहिँ हामी सनम र समिर पढ्ने Holy Child English Secondary Boarding स्कुलमा चाहिँ आइपुगेका छौँ, उर्लाबारी 6 मोरङमा।
म त अघि नै पो पुगिसक्नु भयो होला, होइन त पर पटेर गइसक्यो।
मैले त छिटो छिटो नानी, छिटो छिटो नानी भनेर भन्छु, अनि म त नजाने भन्छ।
फेरि एकछिन त नजाने भन्छ।
अनि सुतिराखेको थियो, अनि तपाईँ झन्डा आउनुभयो कि उठाउनु भयो, अनि
जिउ सब दुखिरहेको थियो अनि
किन नजाने भनेको?
जिउ सब दुखिरहेको थियो।
अनि म नआउँदा त अनि फर्केर नआउँदा नजाने रहेछ तिमी त।
अघिदेखि भनेको भनेको छु क्या म
तिमी नभए त सर्टिफिकेट दिँदैन नि त।
होइन, म त चाहिँदैन होला अन्त।
कसरी चाहिँदैन? तिम्रो साइन मिलाइदिन्छ, हाम्रो साइन गरे हुन्छ सर्टिफिकेटमा।
चाहिँदैन होला।
लु फिक्स भन, लु तिमी लमजुङ पढ्ने, अब यतै पढ्ने भने चाहिँ भरे सर्टिफिकेट निकाल्नु पर्दैन त, जनदर्ता लगेर त्यही होइन दर्ता मात्रै गर्नुपर्छ। यदि स्कुलमा पैसा बुझाउला।
पैसा पनि स्कुलमा बुझाउँला।
यदि तिमीले अब म लमजुङै पढ्छु भन्यो भने त सर्टिफिकेट आज निकालेर ल्याउनुपर्छ। दुईमा एक त त्यो फाइनल गर्नुपर्छ। त्यो के अरे तिम्रो मनको कुरा, अब बुवाले त होइन भनिसक्यो।
भनिसक। अनि बुवाको कुरा मैले यति भावुक भएर माया गरेर होइन, यो उनीहरू 10सम्म सकेर 12सम्म पनि सकोस्, मेरो एउटा चाहना थियो कि यति उसले मलाई हेर्नु न, मलाई नसोधिकन निर्णय मैले गरिसकेँ मम्मी भनेर भनौँ उसले। म उतै मेरो मम्मीले नै उतै स्कुलमा राखिदिइसक्यो, जात दिनु पाउँछ अरे उतै भनेर भन। म दुई तिनपल्ट, एकपल्ट मात्र होइन, दुई तिनपल्ट मैले सोधेकै हो।
अब ठिकै छ नि त। अब मम्मी अब त्यहाँ यहाँसम्म ल्याउनु भयो, तपाईँको धर्म भयो होइन।
हजुर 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 एकदमै
अब किन सबैले देखेको छ कुरा, विश्वले चाहिँ देश विदेशको सबैले देखेछ।
हजुर। उनीहरू पनि दुईवटा मन नगरोस् कि जे कुरा बोलेको छ त्यही सहमत गरोस् होइन।
भरे अब तपाईँको डरले यता पढ्छु भन्ला, बाउको डरले पर पढ्छु भन्ला।
पर्नु भन्ला। अनि मलाई यति दोधारमा पऱ्यो कि परेन, उहाँ दुनियाँको मान्छे हेरिरहेको छ, यो आमाले पो उस्तै हो कि भन्ला होइन, यो आमाले यस्तो हो कि भन्ला होइन। मलाई त यति टेन्सन हुन्छ त। आजभोलि म यति मैले ऊ दुईजना उतै बाउ आमासँगै बाउको कुरा सुनेर मम्मीको कुरा सुनेर मेरो के हो भने म पढ्नु पाउँछु अरे, जात दिनु पाउँछु अरे, मम्मी उतै पनि राखिदिई भनिसक्नु भएको छ कान्छी मम्मीले भनेर भन। म ठिकै छ त त्यो गरेँ भने उनीहरूको छोराछोरी हो, गरोस् न त नि।
होइन होइन, उहाँको बुवाले चाहिँ के बुवाले के भन्छ भने बाबामा कल गरेर मलाई पनि कल गरेको थियो।
म एकदमै सान्त्वना गरेँ क्या।
नौको चाहिँ जाँच दिनु पाउँछ भने माथि नै पढोस्, माथि नै राम्रै छ, होइन भने अब नौमै पढ्नुपर्छ भने लमजुङ पढोस्, किनभने आमालाई पनि धेरै भारी बोकाउनु चाहदिनँ, किनभने धेरै गर्नुभएको रहेछ।
हो
उसको कुरा पनि नराम्रो, त होइन फेरि।
हजुर, यो कुरा एकदमै ठिकै हो, यो कुरा होइन एकदमै ठिक हो। यो उहाँले एकदमै यहाँसम्म ल्याउनु भयो कि उसले सोचेर बुझेर बोलेको हो यो।
अब किनभने यहाँसम्म आमाले ल्याएछ बिचरा, कति दुःख दिनु, बिचरा यहाँसम्म ल्याउनु भने त ठुलो महान हो भनेर उहाँले भिडियोमै भनेको छ।
हजुर हजुर हो, यो चाहिँ एकदमै ठिक हो।
भिडियोमा हिजो पनि भन्यो होइन, सर अब अन्तिम अन्तिम भयो, के गर्ने कसो गर्ने भन्यो।
हजुर
अब समिर र सनम अब त्यतै पढ्छ भने त्यो नौको अब ठुलोले फेरि नछुटोस् होइन, ठुलो माथि पढ्छ भने सानो माथि पढोस् र ठुलो तल पढ्छ भने यता तलै सँगसँगै पढोस्, किनभने दाजुभाइ अलग अलग भयो भने फेरि समस्या आउँछ होला भन्छ बुवाले।
त्यो त त्यो हो। अब उतै पढोस् दुईजना नै। त्यो अस्ति कान्छाले पनि कहाँ बस्ने भन्दाखेरि यतै मैले बसेर पढ्छु भन्दै भन्यो नि उता होइन, लमजुङ हुँदाखेरि नै सोद्धाखेरि।
त्यो चाहिँ प्रत्यक्ष रूपमा कसैले नसिकाइकन।
अनि हजुर हजुर नसिकाइकन हो, त्यो पनि ठिकै हो। उसले उसको भनाइअनुसार उसको बाबाले पनि जुन निर्णय गरेको थियो, छोरालाई मैले के नखाए पनि म पढाउँछु भन्ने भएको थियो। अनि छोराले पनि म दुई तिनपल्ट यसरी नै दोधार हुन्छ भनेर दुई तिनपल्ट मैले सोधेकै हो नानीलाई होइन। तर ऊ एउटै लिप्लाई दियो, मेरो मम्मीले उतै राखिदिनु भएको छ, सोचखोज गरेर स्कुलमा एउटा जात दिने भनेर भन। अनि भनेपछि मैले अहिले सरहरूलाई पनि मैले केही भनेको छुइनँ। म अब त्यो कुरा उतै निर्णय भएपछि बोल्ने कुरा भयो त भएन नि, उनीहरूको खुसीले बोल, एउटै कुरा हुनुपर्छ नानी हो, इमान्दार हुनु पर्यो।
ल एउटै कुरा हुनुपर्छ। ल अब तिम्रो कुरो लास्टमा तिम्रो कुरो यहाँ नौमा जाँच दिनु त्यो स्कुलमा पायो भने यहीँ पढ्ने होइन त?
होइन, अब मम्मीले यत्रो भन्नुभयो, अब सर्टिफिकेट निकाल्नु त उतै गएर पढ्छु।
लमजुङ नौको अनि जाँच दिनु पायो भने त फेरि तिमी त एक वर्ष लोस हुन्छ नि अहिले।
होस्, अब लस भयो, लस भयो, होस्,
फेरि रि गर्ने उता गएर।
गर्छु।
नौमा रि गर्ने, अब दुईजना जानु पऱ्यो, यता सनम पनि जानु पऱ्यो।
सनम पनि
अब बाउले अब त्यसो भन्छ फेरि, अब फेरि अप्ठ्यारो अर्काको नासो पासोहरू।
एकदमै हो।
अब आमा त अब तिमीले माया गर्ने मात्रै फेरि ओहोरदोहोर कुराकानी रहोस् होइन।
हजुर हजुर
अब किनभने आमालाई, आमा हामी एउटै हौँ अहिले होइन, एउटा कुरोमा।
हजुर हजुर हजुरहरू पनि दोधारमा नपरोस्, म पनि दोधारमा नपरोस्।
हो अब आजदेखि
एकदमै सही ठाउँमा, एकदमै सही ठाउँमा काम गर्नुपर्छ। हामी जे काम गर्दा पनि एउटै निर्णय राख्नुपर्छ। हामी जे बोल्छौँ त्यही राम्रो सफलता भएर नै जाने हो।
हो भरे
जे बोलेको कुरा दोधारमा दोधारमा हुँदै जाने होइन, सफलता हुँदै जाने हो क्या।
फेरि अब बढेका बच्चाहरू छन्, फेरि सानो बच्चा छैनन्।
हो त हो।
अब यस्तो बच्चाहरूको फेरि जम्मै जिम्मेवारी लिनु पनि गाह्रो हुन्छ नि त,
गाह्रो हुन्छ। अब बाउ आमा भेटेपछि मलाई गाह्रो भयो कि भएन?
गाह्रो भयो नि त।
माया ममता छ, तर हाम्रो ठाउँमा छ, उनीहरूको उनीहरूको ठाउँमा छ। कतिको माया लागेको छ, मम्मीले यति खाएर नखाएर बिहानदेखि हिँडेको उनीहरूलाई थाहा छ होइन। तर गर्ने काम चाहिँ उनीहरूको ठाउँमा छ, त्यो होइन। तर म अहिले भन्नु सक्दिनँ, किनभने मलाई पनि माया छ, उनीहरूलाई पनि माया छ होला, तर कतिको माया छ उनीहरूलाई।
होइन, माया त रहेछ भन्ने कुरा बुझ्यो, त सोनमबाटै नै कुरा बुझ्यो होइन।
हजुर हजुर
अब माया त तपाईँहरूकोमा एक आपसमा रहन्छ नि, किन रहँदैन र?
हजुर रहन्छ, त्यो ठिकै छ।
फेरि फोन सोन चाहिँ ओहोरदोहोर चाहिँ गर्ने कि नगर्ने?
गर्ने गर्ने।
फेरि अस्ति मम्मी बोलेन भनेर रिसाइरहेको छ नि फेरि।
अनि त्यतिखेर त अब सुजडी परेर भेटेको थियो, अनि उता उता बोलाउनु भएको थियो, अनि जाँदा जाँदै अनि म चार्जर पनि थिएन नि त फोनको, अनि फोनै स्विच अफ भइसक्यो।
मम्मीले नै हरायो है, मम्मीले बिर्सेको।
बिर्सेको छैन।
त्यसो छैन, त्यस्तो नसोचौँ। अब सानो सानो कुरामा त्यस्तो नसोचौँ, किनभने अहिलेसम्म तपाईँको अब हिजो पनि सँगै सुत्नुभयो, अस्तिको दिन सँगै, अहिलेसम्म सँगै सँगै बस्नुभएको छ, अहिलेसम्म त्यस्तो डिस्कस त भएको छैन नि बच्चाहरूसँग।
ठिकै छ। छैन, तर अलिकति मलाई किन भने अब त्यत्रो मैले गरेर ल्याएर पनि होइन, त्यो ठाउँ पुगेपछि त्यो मम्मी के
कहाँ पढ्नु
कहाँ हुनुहुन्छ होइन, तपाईँले के गर्दै हुनुहुन्छ, यता आउनु न मम्मी होइन, कहाँ पढ्नु म भन्दा पनि हुन्थ्यो है।
हामी
मलाई नसोधिकन निर्णय भयो है त्यहाँ त, मलाई सोचसोच नगरिकन निर्णय म गरिसकेँ, उतै पढ्छु मम्मी भन्नु थाल्यो। त्यो के अरे जाँच दिने पनि उतै मम्मीले नै राखिदिनु हुन्छ अरे भनेर स्कुलमा भन।
ए ल त्यसो भने हामी ढिलो हुन्छ, हामी जाउँ ल, बिस्तारै जाउँ, अब जाउँ।
त्यो भनेपछि सकियो कुरा।
केही छ कपडाहरू यतिकै? ल फोटो पढाइ खिच्नु ल जाउँ ल, पर हिँड न तपाईँहरू। दर्शकबिन हामी अब स्कुलमा जान्छौँ। हाम्रो सुनिता यता सुनिता चाहिँ धिमाल हुन्छ उहाँको दिदी, यहाँ मुख कालो कालो पारिरहेको छ।
छैन छैन।
छैन, अब छोडिदिउँ अब उहाँहरूको बुवाहरूको होइन जिम्मा छोडिदिउँ, किनभने तपाईँहरूले पनि धेरै कुराहरूलाई होइन, तपाईँ धेरै कुराहरूले बच्चालाई हेरचाह गर्नुभयो।
उम्,
अब बच्चाहरूले पनि भन्छ लमजुङै पढ्छु भन्छ, बाउले पनि अब भन्यो लमजुङै पढाइदिनु, आमाको भार भयो बिचरा, अब कति नै गर्छ आमाले होइन, धेरै पनि जिम्मेवारी नदिउँ कि पछि अप्ठ्यारो दुवै तर्फतिर लाग्ने तरिकाले अप्ठ्यारो हुन्छ भन्ने खालको कुरा आएको आमा बाउबाट, कुरो ठिकै पनि हो, हो किन भन्नु त? तपाईँलाई के जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब दुईजनाको इच्छा हो होइन, किनभने अनि दुईजनाको इच्छा, अनि अब आफू उनीहरूको बुवाले ड्याडीले जे भन्छ त्यही त हो नि। अब उहाँको, किनभने उहाँको अधिकार हक छ नि त, आफ्नो छोरा दुईजनालाई कहाँ राख्ने होइन, कहाँ पढाउने भन्ने उहाँको राइट छ नि त। अब हामीले यहीँ पढेर यहीँ बसेर पढ भन्न पनि मिलेन होइन, हाम्रो इच्छा गर्नु पनि भएन, उहाँहरूको इच्छा हो। म अब उनीहरूकै इच्छामा चाहिँ आफू पनि होमा हो मिलाउनु पऱ्यो नि त अब।
अब यहाँ राखेर पनि त सबै जिम्मेवारी त लिन सकिँदैन होइन, आफ्नै काका बडाको हो नि त, सकिन्थ्यो।
हजुर। उम्, उम्,
तपाईँ धिमाल पर्नुभयो, उहाँहरू गुरुङ परे, अब फेरि ठुलो ठुलो पनि भयो नि त, 9 कक्षा 8 कक्षा पढ्ने थोरै ठुल्ठुलो हो त।
उम्, उम्,
अनि पछि अब यी बच्चाहरूको के भरोसा होइन त, भरोसा छैन।
उम्,
अब अरू त के होइन, नबिग्रोस् भन्ने शुभकामना छ। यताउता समय पछि होइन हामीले यतिसम्म गऱ्यौँ, तिमीलाई थाहा छ नि एउटा अशोक दर्जी भन्ने थाहा छ, धेरै कला बालहरू चाहिँ कहाँ कुनदेखि कहाँसम्म पुगे होइन। भरे एकाउन्टमा त म पैसा लगाइदिन्छु, हाम्रो तिनजुरी अनलाइन टिभीको टिमले भाइको आदि तिम्रो आदि हो होइन, त्यसमा विचार पुऱ्याउनु, पैसाले नबिग्रोस् होइन, पैसा निकै उठेको छ, खर्च पनि थुप्रै भएको छ, 1 लाखभन्दा बेसी लमजुङ जाँदाखेरि भएको छ भने 1 लाख जति त सपिङै गयो होइन, यताउता गर्दाखेरि हिजो 5 त जाँदाखेरि 40-50 हजार जस्तो सिद्धियो, गाडीले मात्रै 20 हजार लियो होइन। अनि हाम्रो गाडी पनि गयौँ ताकि होइन, के कसो निकै खर्च भएको छ, र पनि तिम्रो निकै पैसा छ होइन, पैसाले चाहिँ नबिग्रियो भन्नु चाहन्छु।
उम्,
के भन्नु चाहनुहुन्छ तपाईँ? अब उसको समीरकै एकाउन्टमा त हालिरह होला नि ठुलोको होइन,
त्यही हो। हजुर, त्यही हो। अब पैसाले मान्छे बिग्रिने भनेको पैसाले हो नि त होइन, सदुपयोग गरेन।
कि पैसाले बिग्रिन्छ कि पैसाले बिग्रिन्छ?
अँ, सदुपयोग गर्नु पऱ्यो होइन, आफ्नो एजुकेसन आफ्नो पढाइमा खर्च गर्नु पऱ्यो होइन, अननेसेसरी कुरामा, त्यो बेकारको कुरामा चाहिँ होइन होइन।
ती दुईवटा चिजले बिग्रिन्छ त्यो।
अहिले पढाइको उमेर छ, अब फर्स्ट प्रायर भनेको एजुकेसनलाई दिनुपर्छ उनीहरूले।
अब म समीलै सोध्छु तिमीलाई, तिमी नै ठुलो हो। अब सनमले यो बारेमा पैसाको बारेमा थाहा छैन, यो पैसा तिम्रो एकाउन्टमा जम्मा गरिसकेपछि के गर्छौ तिमी?
म अब फ्युचरलाई राख्छु अलिकति, अनि अब अलिकति त त्यहाँ पनि दाइको पनि अवस्था त्यस्तै छ, अनि दाहरूलाई मम्मीहरूलाई सपोर्टको लागि अलिअलि निकाल्दै दिन्छु।
अब यो पैसा चाहिँ तिमीहरूको फ्युचरको लागि देश विदेशबाट सहयोग गरेको खासमा है, त्यो वेदको लागि गरेको होइन, तिमीले डुल्न भनेर गरेको होइन, तिम्रो फ्युचरको लागि गरेको हो। अरूले सापोटी पैसा दिनु भनेर गरेको होइन। फेरि अब जिम्मेवारी तिमी भयो, अब हाम्रो एकाउन्टमा राख्नु मिलेन, अब सुनिताको एकाउन्टमा राख्नु मिलेन, आमाको एकाउन्टमा राख्नु मिलेन यो पैसा त फेरि अर्कादेखि आएको पैसा त्यो तपाईँहरूको नाममा आएको पैसा हो होइन। त्यस कारणले यो पैसा अब तिमी त 9 कक्षा पढ्ने जिम्मेवारी भएको मान्छे है, अनि देश विदेशमा सहयोग गर्नुहुने सम्पूर्ण के भन्न चाहनुहुन्छ?
हजुर।
ओ पर यता फर्केर ल के भन्नुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद त्यो सहयोग गरिदिनु भएकोमा होइन।
हजुर, यदि सहयोग गरेको थिएन भने तपाईँको यो जन्मदर्ता निकाल्नु नै गाह्रो थियो, हो कि भन्त?
अँ।
अब अहिले स्कुलको फी 80,000 कति आएको छ त्यो पनि तिर्नै भयो होइन। तपाईँ जाँदा लमजुङ 1 लाख रुपियाँ खर्च भयो, 8-9 जना गाडी रिजर्भ थियो आउँदा जाँदा खर्च होइन, अनि पास जाँदा पनि 40-50 त खर्चै भयो। अब थुप्रैजना त्यस्तै हुन्छ होइन। अब तपाईँहरू दुईजना हिँडेको भए त दुईजना हिँड्दा त नि टाढो बाटोमा त्यही हो, खर्च त भइहाल्छ त्यो अनुसार होइन। त्यस्तो खर्च भएको छ। अब भएको सबै जिम्मा हामी दिन्छौँ होइन डिटेल रूपमा। र दर्शक महानुभावहरूले कहाँबाट सहयोग गर्नुभयो हामी भन्नेछौँ, अस्ति नै भनिसकेको छ। दोस्रो भिडियो हामी चाहिँ उहाँहरूलाई चाहिँ पैसा चाहिँ दिनेछौँ र पैसा दिएपछि एउटा भिडियो बनाउनेछौँ। त्यसपछि होइन पैसाको मुठा नि लिएर आएको छौँ, एउटा हेर्छौ एकचोटि छ लुगा निस्केन पैसा निस्केन किन?
निस्केन, पैसा छैन अरे ब्याङ्कमा।
ब्याङ्कमा त्यत्रो पैसा छैन भनेपछि कत्रो कत्रो चाहिँ मुठा आएको छ त पैसा, त्यत्रो ब्याङ्कमै पैसा नहुने गरी। ल जाउँ, ल जाउँ, ल है, ल ल बस, ल ल मम्मी आउनु त, बस्नु।
अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ सनम समिर पढेको इङ्ग्लिस बोर्डिङ स्कुल। हेर्नु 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 ल हामी जाउँ है सर्लक्कसँगले।
यो राम्ररी देखाउनु माथि हेर्नु, यहाँ माथि के है।
र हामी यहाँभित्र पनि थोरै भिजिट गर्छौँ, सनम समीरको चाहिँ
अनि सर मिसरलाई चाहिँ होइन,
कुराकानी पनि गर्छौँ होइन। ल हामी चाहिँ अहिले होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलभित्र आइसकेका छौँ है। र हाम्रो सन भाइ यहीँ पढेको हो नि? अँ अरे र ल भाइहरूलाई नमस्ते, ल म्यामहरूलाई पनि नमस्ते है।
र हाम्रो मेमहरू हुनुहुन्छ अनि हाम्रो नमस्ते, ल नमस्ते, नमस्ते, यता नमस्ते भनौँ। ल
ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
थोरै हामी यता भिजिट गर्छौँ, हामी हाम्रो म्याम हुनुहुन्छ, नमस्ते, नमस्ते।
ल यता, ल नमस्ते।
स्कुलको फाउन्डर म्याम।
अच्छा,
स्कुलको फाउन्डर म्याम, के नाम पो भन्नुभयो हजुरको?
मेरो लता डाँगी।
ए
लता डाँगी है।
डाँगी हजुर।
ल थोरै हजुरको स्कुल पनि यसो घुमाउँ न।
अलिकति भिजिट गरौँ न पर।
ल हुन्छ, एकैछिन यता ल हस् हस्।
ए हस्।
र अहिले चाहिँ हामीलाई चाहिँ जुन सनम र समिर पढ्ने स्कुल,
हाम्रो यो चाहिँ डाइरेक्टर रुम भयो।
ए यो डाइरेक्टर रुम यहाँ रहेछ, यो डाइरेक्टर रुम है त, यो डाइरेक्टर रुम हो।
यो चाहिँ डाइरेक्टर रुम यता चाहिँ। हजुर हजुर, जस भित्रको वातावरण पनि राम्रो रहेछ है, फुलै फुलले सजाउनु भएको छ होइन। यो चाहिँ के हो?
कति?
यो चाहिँ
यो चाहिँ हाम्रो प्रिन्सिपलको रुम हो यो।
ए प्रिन्सिपलको रुम हो। आहा, यहाँ चाहिँ हाम्रो प्रिन्सिपल सर बस्नुहुन्छ। ल हामी आयौँ ल सर भित्रै। हस् नमस्कार छ हजुर।
नमस्ते सर, नमस्ते सर।
यतिकै भित्र छिर्यौँ होइन।
हजुर
के अरे एकछिन अब हजुर पनि एकछिन बाहिर आएर कष्ट गरिदिनुहुन्छ कि।
हुन्छ,
ल हामी एकछिन प्रिन्सिपल सरसँग पनि घुमेर बाहिर निस्किँदैछौँ। अब यहाँ स्कुल त केटाकेटीहरू त सबै बिदा भइसक्यो हो।
हजुर सर, अहिले बिदा भइसक्यो।
यतातिर यतातिर जाउँ होला।
यता चाहिँ हाम्रो प्ले ग्रुप छ यता चाहिँ।
ए कति कता? यता चाहिँ प्ले ग्रुप हो।
ए यता यता यता
एकैछिन है, एकै सेकेन्ड, आउनु आउनु यता है। ल ए हुन्छ हुन्छ, हस् हस्, आउनु सनम समिर।
हजुर, हाम्रो म्यामले भिजिट गराइदिनु त्यहीँबाट गराउनु।
ए यो प्ले ग्रुप हो। यो चाहिँ केटाकेटीहरूलाई हो कि क्या हो? सानसानो नानीहरूलाई कि ठुलो मान्छेलाई पनि हो?
सानोको।
ए हो, सनम समिर यहीँ त खेलेर हुर्क्यो होला नि। यहाँ खेल्यो खेलेनौ तिमीहरू?
ए यहाँ
ए हो, ए बच्चाहरूलाई। अह हेर न कुर्सी छ टक्क लाएर राम्रो रहेछ है।
बच्चाहरूलाई उ गर्ने रहेछ यहाँ चाहिँ, बच्चाहरू खेल्ने रहेछ यहाँ। ल
कति कति वर्षकाहरू खेल्छन् यहाँ चाहिँ?
यहाँनिर अहिले चाहिँ नर्सरीमा 2 देखि 3 वर्षको हुनुहुन्छ। अनि उता सानो पनि 2 वर्षदेखिको हुनुहुन्छ अहिले सानो नयाँहरू नानीहरू। अनि उतापट्टि एलकेजी, अनि उता एलकेजीको पछाडि चाहिँ हाम्रो खेल के अरे नानीहरू खेल्ने ठाउँहरू छ।
ल ठिकै छ, बाहिर निस्कौँ अब।
ए ल हुन्छ, हामी अब अझै अझै पर जाउँ होला होइन। हामी अलिकति घुइँचो पनि भयो।
यहाँ चाहिँ होलिस्टर के अरे स्कुलको नाम होली चाइल्ड स्कुलको चाहिँ सम्पूर्ण यहाँ चाहिँ
होली चाइल्ड।
कुराहरू देखाउँदैछौँ है।
एकदम
सनम समिर पढेको स्कुल। यता चाहिँ यो के हो? यो चाहिँ ए यो त केटाकेटीहरू पढ्ने ठाउँ रहेछ, ए के अरे खेल्ने ठाउँ रहेछ नि त है। आमा पिङ सिङ सबै छ यहाँनिर, नानीहरू त्यस्तैमा त झुमिन्छन् त होइन। स्कुलले जस राम्रो वातावरण गरिदिनु भएको रहेछ।
धेरै सहयोगी मन पनि हुनुहुँदो रहेछ होइन यहाँको म्यामहरू।
हामी अझै जाउँ उता, हाम्रो म्यामहरूले के भन्दै हुनुहुन्छ त्यहाँनिर। ल हामी यो यता माथि चाहिँ के हो? यता माथि चाहिँ ए
नजाउँ
त्यहाँ माथि चाहिँ खानेकुरा।
सर्ट पिरियड होला होइन।
हजुर हजुर।
हाम्रो चाहिँ यता प्राइमेरी ब्लकहरू हो सबै यहाँसम्म।
ए
यहीँदेखि देखाउँ न,
हजुर यहीँबाट हजुर।
यो सबै है।
यहीँदेखि क्यामेराले फोकस गर्नु त यहाँ।
ए जस राम्रो राम्रो रहेछ होइन। यो फुल आमामा कस्तो दामी।
फुल चाहिँ हाम्रो सबै डाइरेक्टर सरले मेहनत हो, उहाँले आफ्नो बच्चा बच्ची जसरी नै फुललाई सजाउनुहुन्छ होइन।
उहाँको मेहनत। ओहो
अनि तब यता चाहिँ हाम्रो गाडीहरू छ,
तपाईँको यता खेल्ने वातावरण
है। ल हामी यता अझ यता जाउँ न होइन। हेर्नुहोस् स्कुलको वातावरणभित्र हेर्नुहोस् फुलहरू कस्तो मजाले सजाएर राख्नुभएको। सनम समिर त्यतिकै उहाँहरू हजुर त्यतिकै उनीहरू यो मानसिक विकास भन्ने कुरा नि त्यतिकै भएको होइन क्या उनीहरूको नि।
भुलिनु भएको होइन।
र ए यो चाहिँ स्कुल स्टुडेन्ट स्कुल बस ए यहाँनिर चाहिँ है।
हाम्रो चाहिँ यता बसहरू राखिन्छ अहिले चाहिँ, अब बसहरू हुन्छ गाडीहरू। हजुर अहिले चाहिँ अब बच्चा लिएर गएको छ नि त,
ए ल अहिले चाहिँ नानीहरूलाई लिएर घर पुर्याउनु।
घर गएको हजुर पुऱ्याउनु गएको छ।
ए कतिवटा जति बस छ नि अहिले तपाईँको?
त्यतिकै फराकिलो हाम्रो त दुईवटा मात्रै हो, अरू हाम्रो लोकलै बच्चाहरू धेरै हामीलाई माया गर्नुभएको छ लोकलले नै बाहिरबाट।
ए दुईवटा चाहिँ छ है। ए भाइ सनम भाइ यो के ठाउँ हो? लु भन। यता यता आउन, यता आउन।
बस राख्ने ठाउँ।
बस राख्ने ठाउँ। तिमी यहीँबाट बस चढेर घर जान्थ्यौ कि कहाँबाट?
यहीँबाट छ
ऊ पर बाहिरबाट त होइन हो के हौ?
होइन।
ल ठिक छ हामी।
सरलाई अब थोरै यता अलिकति भिजिट गराउन चाहेँ।
ए हुन्छ। यता चाहिँ के हो नि यो चाहिँ?
यो चाहिँ हाम्रो जेनेरेटर रुम हो सर, जेनेरेटर रुम हो।
ए जेनेरेटर रुम। ओ
अनि हाम्रो डाइरेक्टर सर चाहिँ यहीँ बसेर बिहान बच्चाहरू आउने गर्ने, सबैलाई माया गर्ने, कसले होमवर्क गरे गरेन सबैलाई साथ सहयोग गर्नुहुन्छ उहाँले चाहिँ।
ए चेक गर्ने यहाँ। ओहो ल धन्यवाद छ हजुरलाई। जस स्कुल निकै राम्रो तरिकाले चलाउनु भएको रहेछ है। हामी अझै पनि यहाँ देखाउँदैछौँ स्कुलभित्रको।
यता चाहिँ सबै प्राइमेरी ब्लक भयो है सर यहाँसम्म चाहिँ।
ए ए ए ए हजुर हजुर। ए यो निकालौँ त, यो यसले साह्रै अल्झायो हो। ल ठिकै छ हजुर।
यो 12सम्म रहेछ नि त ल उहाँ
ए +2 सम्म रहेछ है।
हजुर +2सम्म हो सर।
प्लस 2 त्यही त रहेछ। म त अघि किन यत्रो चाहिँ एरिया छ ग्राउन्ड एरियाहरू भन्छु नि म।
ए अँ
10सम्म त हामी देख्यो होइन।
त्यस्तै गरेर हाम्रो यो सानो बच्चाहरूको टोइलेट भयो सानोहरूको होइन।
हजुर। ए यो यताको चाहिँ है?
हजुर यो चाहिँ, अनि त्यहाँ बिचमा सानो बोइजहरू भयो, अनि यता चाहिँ भनेको बोइज टोइलेट भयो, उतापट्टि साइडमा गर्ल्स छ, बिचमा स्टाफ रुम छ, स्टाफ टोइलेट छ है।
हजुर हजुर हजुर। ए ए ए ए ए ए भनेपछि टोइलेट बाथरुम पनि
हजुर सेपरेट सेपरेट छ हाम्रो, सेपरेट।
सेपरेट सेपरेट, मेल फिमेल अलग अलग है।
हजुर हामी प्रत्येक समयमा लेडिजको ठाउँमा मै गएर हेरिरहेको हुन्छु टिफिन टाइममा, नभए त बच्चाहरू झगडा गर्छ लड्छ नि त।
हजुर। हो हो हो।
जेन्ट्सको ठाउँमा अरू टिचरहरू भए तापनि हामी चाहिँ अब आफैले फ्यामिलियर जस्तो बच्चाहरूलाई पनि जस्तो आफ्नै नानी सरै गरेका छौँ होइन।
अह हजुर हजुर। अह
अनि हाम्रो चाहिँ यो क्यान्टिन भयो, ठुलो बच्चाहरूले यता खान्छ क्यान्टिन, अनि सानोहरूको लागि चाहिँ अब लड्छ ओर्छ भनेर आफै आँखाले देख्नु पऱ्यो नि।
हजुर हजुर। यो सानोहरूको लागि यता हो? हो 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 हो। ए भनेपछि यतै बाहिरबाट बसेर होइन?
हजुर
एकछिन यो क्यान्टिनमा त जानु मिल्छ होला नि त होइन?
मिल्छ मिल्छ हजुर सर।
हुन्छ हामी उतैबाट जाउँ। यो चाहिँ के हो, खेल्ने ठाउँ हो कि के हो?
हजुर यो चाहिँ अब 11 12को बच्चाहरू खेल्छन् भलिबलहरू अनि गर्छन्।
ए भलिबल खेल्ने। उता चाहिँ?
अनि यता ग्राउन्ड चाहिँ सानो बच्चाहरूको लागि हो, हाम्रो
यस ग्राउन्ड ठुलो रहेछ तपाईँहरूको।
ए ए ए
छुट्टा छुट्टै टाइमिङमा हुन्छ टिफिन पनि। यता चाहिँ माथि हाम्रो 11 12 चलिरहेछ,
ए माथि अहिले नि क्लास चलिरह्यो होला नि?
अहिले त छुट्टी भयो, मर्निङ सिफ्ट हो।
ए छुट्टी भइसक्यो। ए ए त्यो एसीको पनि व्यवस्था गरिदिनु भएको हो उहाँहरूलाई?
हजुर यो चाहिँ हाम्रो हजुर छ त सर, हाम्रो सबै फेसिलिटी छ।
आमामामामामा स्टुडेन्टमा
हामीले आफूले सङ्घर्ष गरेर पनि बच्चाहरूलाई कुनै दुःख दिएका छैनौँ। यहाँ हाम्रो स्टुडेन्टहरूलाई सोद्धा भइहाल्छ।
होइन? प्रत्येक क्लासमा एसीको व्यवस्था छ कि?
हजुर सर, उहाँ म्यामहरू पनि यहीँ पढ्नुभएको, यहीँ पढेर सानै नर्सरीदेखि पढेको दुईजनाले नै यहाँनिर।
ए प्रत्येक रुममा एसी छ।
त्यही हजुर हाम्रोमा स्कुल छोडेर पनि फेरि टिचरहरू फेरि जोइन गर्नुहुन्छ कि, कतिको बच्चा हुने हुन्छ, बच्चा भइसकेपछि पछि फेरि जोइन गर्नुहुन्छ कि।
एकचोटि यो माथि देखाइदिनु होला, त्यहाँ एलजी कम्पनीको एयरकन चाहिँ उहाँहरूले प्रत्येक रुममा राख्नु भएको छ हेर्नुहोस्। र यहाँ पढ्ने बच्चाहरू चाहिँ किन चाहिँ उहाँहरू यसरी राम्रो पढ्छन्, यति राम्रो वातावरणमा कसरी हुर्किए भन्ने विषय चाहिँ यो स्कुलले यति मिठो सन्देश दिएको छ कि सायद अब गर्मीमा मान्छे, हामी ठुलो मान्छे त कसरी चाहिँ बस्ने, कसरी चाहिँ घरमै पनि एकदम छटपट भएर बसिरहेको हुन्छौँ। अनि त्यो बेलामा केटाकेटीले यस्तो गर्मीको बेलामा कसरी चाहिँ पढ्छन् होला, सबैलाई कौतूहलता लाग्थ्यो। तर यो स्कुलमा हेर्नुहोस्, उहाँहरूले प्रत्येक रुममा एयरकनको व्यवस्था गरिदिएको छ ताकि राम्रो वातावरणमा केटाकेटी राम्रोसँगले पढोस् भन्ने सबैको चाहना हो। सायद तपाईँ कुनै सरकारी स्कुलतिर जानुहोस्, केटाकेटी पुरै पसिनाले लत्तै भिजेर, कपी डटहरू सबै भिजेर त्यो पसिनाले कपीहरू पुरै च्यातिएको अवस्था पनि देख्नु भएको थियो होला, हामीले पनि देख्या हो। तर यो स्कुलले चाहिँ धेरै कुरा सिकाउँछ। म तपाईँलाई यही जानकारी गराएँ। यहाँ यता आउनु होला, यो चाहिँ यो केटाकेटी पढ्ने क्यान्टिन।
क्यान्टिन खाने, खाजा खाने, खाजा खाने
ए यो चाहिँ खाजा खाने।
आहा, यो चाहिँ सानो सानो, यो चाहिँ अब किनभने यताबाट डाइरेक्ट देखियोस्।
हजुर, डाइरेक्ट देखियो आँखाले पनि, हजुर आँखाले पनि देख्यो।
हजुर, अब केटाकेटी यहाँ बसिरहेछ।
जति बेला पनि हामी त ग्राउन्डमै डुल्ने हो नि त, एभाइलेबल हुँदाखेरि त बच्चा लड्यो झगडा गऱ्यो देखिन्छ नि त।
ओहो, हजुर, हो हो हो,
हुन त हाम्रो स्कुलमा प्रायः झगडा बच्चालाई हामी त्यस्तो वातावरण दिएको छैन है, त्यो खालको गर्दैन।
हजुर हजुर,
तर अब हुँदैन भन्न सकिँदैन, कुनै बेला त्यस्तो हुन पनि सक्छ, एक्सिडेन्ट हुनसक्छ।
हो, केही न केही एक्सिडेन्ट पनि हुनसक्छ नि त। हो हो हो,
अनि त्यसमा चाहिँ अब सर र म आफै नै पनि खटिरहेको छौँ होइन।
निगरानी चाहिँ एकदम राम्रो।
निगरानी चाहिँ एकदम हामी स्कुल टाइमिङमा चाहिँ हामी स्कुल छोडेर कहीँ पनि जाँदैनौँ कि, स्कुल टाइमिङमा चाहिँ त्यति खटेको छौँ हामी चाहिँ है।
अह है, आहा।
हजुर सर,
र यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दाखेरि सनम समीरलाई सायद उनकै आफ्नै बुवा आमाले पनि यत्तिको फेसिलिटी भएको स्कुलमा सायद पढाउन सक्दैन थियो होला, त्यो अवस्था हामीले लमजुङ गएर बुझ्यौँ। र अहिले यहाँनिर जुन शान्ति धिमाल आमा हुनुहुन्छ, उहाँले आफैले जन्माएको छोराछोरी नभए पनि, छोराहरू नभए पनि यति राम्रो स्कुलमा पढाउनु भयो कि प्रत्येक रुममा एसी छ है। केटाकेटीहरू यहाँ आएर पढ्यो भने पनि सर मिसले परैबाट देखोस् भनेर उहाँहरूले खुल्ला तरिकाले यहाँ राख्नु भएको छ। खुल्ला भन्नाले फेरि पुरै घाम आउने होइन नि, फेरि यहाँ खाजा खाने मात्रै हो नि त होइन।
यो त क्यान्टिनमा खाजा खाने मात्रै हो नि त सर, टिफिन टाइम मात्रै हो त, पढ्ने त क्लासरुम नै उतै छ।
र यहाँ स्कुलभित्र पनि यति राम्रो वातावरण छ कि तपाईँ बाहिरबाट भित्र आउनुहोस् अनि त्यो छुट्टै संसार क्या होइन, फुलै फुलले सजाउनु भएको,
संसार हुन्छ हजुर, फुलै फुलै। यो चाहिँ श्रेय सबै हाम्रो फाउन्डर सर डाङ्गी सरलाई जान्छ है, फुलको चाहिँ उहाँले चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ।
जस एकदमै राम्रो लाग्यो।
सरले के भन्नु?
हजुर, हाम्रो यहाँ प्रिन्सिपल सर पनि आइपुग्नु भएको छ, हामीसँगै हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्छु।
समीर
र यहाँनिर चाहिँ समीर सनम लिएर आउनु
जाउ त लिएर आऊ, सरलाई बुझाइदिनुपर्छ कि त्यो एउटा बुझा।
के ए त्यो तिम्रो डकुमेन्ट लिएर आऊ भाइ, डकुमेन्ट लिएर आऊ। हजुर, के पो भन्दै हुन्थ्यो सर?
सर्वप्रथम त म यसको प्रिन्सिपल,
हजुर
सर्वप्रथम त हजुरहरूलाई यो तिनजुरी अनलाइन टिभीलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
किनभने हाम्रो दुईजना बच्चा हुनुहुन्थ्यो समीर र सोनम, उहाँहरूलाई अब उहाँको प्यारेन्ट्ससँग भेटाइदिनु भयो।
सोनम
हजुरको सबभन्दा ठुलो हात छ यसमा होइन। नानीहरूलाई कसरी के गरेर भए पनि उहाँको अब तिन पुस्तेको कुनै पनि संस्थामा जाँदाको लागि, कुनै पनि काम गर्नको लागि तिन पुस्ता चाहिन्छ। त्यो बेलामा चाहिन्छ।
जहिले पनि बाजेको नाम त सोध्छ।
त्यो मानेमा उहाँहरूको भोलिको दिनमा पाउने सुविधाहरू पनि धेरै कटौती हुन्थ्यो।
हजुर,
त्यो मिनिङमा तपाईँहरूले ठुलो योगदान दिनुभएको छ। विशेष हजुरहरूलाई तिनजुरी टिभीलाई धेरै धेरै अनलाइन टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट तथा यो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आहा, एकदमै खुसी लाग्यो।
ल ठिकै छ। अब
र के यो चाहिँ अहिले यहीँ छोडेर जानुपर्ने होला होइन?
हजुर, मलाई छोडेर जानु
ए लो ल्याउनु ल्याउनु।
सर चाहिँ हाम्रो सर चाहिँ गीत पनि गाउनुहुन्छ उहाँ।
यता सरहरूलाई तपाईँहरूको हातबाट
ए हो र?
हजुर, भन्नु
अहो, एकछिन है, क्यामराम्यान यहाँ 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 एकछिन। प्रिन्सिपल सरले त त्यति मिठो गीत पनि केटाकेटी भुलाउनु पनि एकदम राम्रो पोइन्ट है यो चाहिँ।
गाउनुहुन्छ
ल सर, हजुरको एउटा मिठो सुनिहालौँ न त।
होइन, ठिकै छ,
गाइदिनु न अनि म्याम भन्नु कि म्याम
हजुर, एक लाइन
ठिकै छ कि गीत चाहिँ अब कहिलेकाहीँ मात्रै गाइन्छ।
म्यामले भनिहाल्नु भयो। हजुर
अब सामान्य रूपमा कहिलेकाहीँ अब बच्चाहरूलाई यसो रमाउनको लागि चाहिँ गीत गाइन्छ।
हजुर,
फकाउनुलाई।
बोलाउनु न नानीहरूलाई, अब हामी तिम्रो मायाले भनेर गीत गाइदिन्छौँ।
हुन्छ सर, ल एक लाइन। ल ल ल,
समीर
बाबुहरू
यहाँ आउनु एकछिन। सनम समीर यहाँ आऊ।
सनम कम
सनम समीरको लागि चाहिँ प्रिन्सिपल सरले एउटा मिठो गीत।
एउटा म्यामहरू सबैजनाले
ए ल ल आउनु न तपाईँहरू नि यहाँ हाम्रो सरको गीत
ल आउनु न, आउनु,
सुरु भयो,
सुनाउँ आज होइन।
सुनौ है, सुनौ।
आउन लु सनम
सर यहाँ हो,
बाबुहरूको लागि
आउन
यहाँ ल एउटा लु त
ल ल
ल सुरु भयो।
ल
आउनु, यता अगाडि आउनु न।
ल ल,
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख,
मायाले बाँधेर राख सिरानी होस् तिम्रो काख,
आहा
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
जान नदेऊ
हस् ल, धन्यवाद।
आहा, भावुक भावुक भावुक।
मभन्दा म्यामले राम्रो गाउनुहुन्छ।
ल भाइ, नबिर्सिनु नि फेरि। ल, यस्तो राम्रोसँगले तपाईँहरूलाई स्कुलमा राख्नु भएको रहेछ है।
लु यहाँ हाम्रो तपाईँको यो चाहिँ प्रिन्सिपल सरलाई दिनु, यो चाहिँ
हजुर, ए अँ,
ओके ल हस्,
जन्मदत्ता उहाँको। ए समीर
समीर,
okay Samir Gurung, okay before Samir Rai now Samir Gurung है।
यता सर, यता दुईवटा
ओके सोनाम गुरुङ फोटो पनि दिनु होला दुवैजनाको छ यसमै।
फोटो दिनु, फोटो। हजुर अब यसैमा प्याक गरेर राख्नु होला सर है।
अरू त चाहिँदैन होला नि।
नागरिकता पनि बनाएको छ।
ल
नागरिकता
नागरिकता पनि छ भने बेस्ट हुन्छ।
नारीता यहीँ छ, त्यो यहीँ हुन्छ।
छ छ,
सबै होस्।
हुन्छ सर, म सबै दिन्छु नि त उहाँहरूलाई पछाडि है।
ल ल यहाँ नारीता पनि छ है सर।
हस्। ल,
ल हस्, अलिकति सम्हालिदिनु होला।
हस् हस् धन्यवाद सर।
यो राष्ट्रिय परिचय पत्र नि यसैमा होला होइन?
ओके
यहीँ छ होला राष्ट्रिय परिचय।
परिचय पत्र पनि
सबै कुरा छ।
हस् ल, thank you sir.
जे भने यो फाइल तपाईँले अब सुरक्षित एक दुई दिनमा, कति दिन लाग्छ, एक दुई दिनमा उहाँले चाहिँ सर्टिफिकेट एउटाको 7 पासको होला, एकजनाको
म सुरक्षित राखेर उहाँहरूलाई म उपलब्ध गराउँछु।
एउटाको 8 पास।
8 पासको चाहिँ सर्टिफिकेट चाहिँ हाम्रो प्रिन्सिपल सरले चाहिँ तयार पार्ने हुन्छ। यसको सबै भूमिका यहाँ उहाँहरूको टिम हुनुहुन्छ होइन। अब हामीले पनि तिनजुरी अनलाइन टिभीको टिमले पनि तपाईँहरूलाई हृदयबाट फेरि पनि धन्यवाद दिन
धन्यवाद है।
फेरि पनि हजुर
चाहन्छौँ।
हस्
धन्यवाद सर।
बेस्ट विसेस है ल।
हस् हस् ल यति नै, ल ल ल हस् ल भयो।